अरू देशले गरिरहेका छन् भने हामीले पनि चाहिँ त्यही बुँदा र आधारलाई प्रयोग गरेर हामीले गर्न थाल्दाखेरि कसैले पनि हामीलाई नगर, किन त चाहिँ नि सन्धि उल्लङ्घन गरिस् भनेर भन्ने चाहिँ नि आँट पनि कोहीसँग हुँदैन। अमेरिका, युरोपका जर्मनी सहितका मुलुकहरू, यतापट्टि गएर क्यानाडा, अनि त्यसपछि एसियाका कैयौँ मुलुकहरू, अमेरिकाका विभिन्न राज्यहरू, प्रान्तहरू। अनि अब यो स्थितिमा चाहिँ नि गाँजा हामी कहाँ प्राकृतिक रूपले नै उत्पादन हुन्छ। हजारौँ सालदेखि हाम्रा पुर्खाले चाहिँ नि यसको विज्ञानले प्रमाणित गरेर भन्दा पनि व्यवहारले प्रमाणित गरेर प्रयोग गर्दै आएको चिज बिचको अवधिमा एकचोटि बन्द भयो, ठिकै छ, विश्वभरि नै बन्द भएको बेलामा हाम्रो जस्तो सानो गरिब मुलुकले त्योसँग लड्न सक्दैन थियो होला। र गाँजालाई क्यास क्रपको रूपबाट उत्पादन गर्न खोकुलो गर्नुपर्छ र यो उचित मौका छ। हामी विश्वको एन्टी करेन्ट पनि हुँदैनौँ र हामीलाई किन तैँले गरिस् भनेर क्वेसन गर्ने आँट पनि कोहीसँग हुँदैन। कति मान्छे भन्छन् किन गाँजा गर्नु पर्यो, हाइड्रो पावर गरे हुन्छ नि, यत्रो पानी छ हाम्रो भन्छन्। हाइड्रो पावरले अहिले यो गाँजालाई दिएको चाहिँ नि आम्दानी किसानलाई दिँदैन, देशलाई राजस्व आउला अलिकति, एक त्यहाँ लगानी गर्ने 200, 300, 500 लगानीकर्तालाई त्यसको मुनाफा आउला। एकछिनलाई मान्नुहोस् हामी कहाँ 20,000 हाइड्रो उत्पादन भयो, विदेशमा पनि बेच्यौँ, ट्याक्सको रूपबाट गभर्मेन्टलाई आउला अनि यतापट्टि चाहिँ नि केही लगानीकर्तालाई आउला। तर यो गाँजा त प्रत्येक घर एक रोपनी जग्गा हुनेदेखि पाखा पखेरो भिर हुने दुर्गम हिमाल पहाड दार्चुला मुगु इलाम कहाँ बस्ने, हरेक जिल्ला हरेक घर हरेक टोल हरेक गाउँको किसानको हातमा पैसा पुग्छ। यो फरक छ, त्यो फरक छ त्यो कुरोभन्दा। त्यो सोच कसरी आयो भन्दा पनि म योभन्दा अगाडि पनि पार्लियामेन्टमा लामो अवधिदेखि छु। लामो अवधिदेखि हुँदा हुँदै पनि यो बिचमा किन उठेन, अहिले चाहिँ यो आवाज किन आयो भन्ने तपाईँको प्रश्न त्यता हुनसक्छ। जुन बेलामा यो गाँजा प्रतिबन्ध लगाइयो त्यो बेलामा विश्वमा नै एउटा ट्रेन्ड चाहिँ नि गाँजामा प्रतिबन्ध लाउने भनेर अलिकति अगुवा मुलुकहरू, सम्पन्न मुलुकहरू उनीहरूले गरेका थिए। त्यो बेलाको सायद यहाँको सरकारले त्यसको प्रतिवाद गर्न सकेन होला। हाम्रो परम्परादेखि आएको यो गाँजाको चाहिँ नि इतिहास बुझाउन सकेनन् होला, यसका पोजिटिभ पक्षहरूको विषयमा बुझाउन सकेनन् होला। त्यसले गर्दा प्रतिबन्ध लगाउने लगाउने भन्ने हुइयामा लगाए। र अहिले चाहिँ कहाँबाट यो आयो भन्ने प्रश्नमा चाहिँ नि अहिले विश्वमा धेरै देशहरूले गाँजालाई चाहिँ आफ्नो किसानको आम्दानीको स्रोत बनाएका छन् र त्यो स्रोत चाहिँ नि उत्पादित गाँजा चाहिँ नि विशेष गरेर औषधि उत्पादनमा चाहिँ नि विभिन्न औषधिहरू, अब मलाई भन्नेले त 2500 प्रकृतिका औषधिमा प्रयोग हुन्छ भनेका छन्। त्यसमध्ये पनि 300 थरी औषधिमा चाहिँ नि यसको मात्रा बढी, खास गरेर दुखिया कम गर्ने, बेहोस गराउने, हाड जोर्नीहरू दुखिया ठाउँमा मालिस गर्ने, यस्ता अनेकौँ प्रकृतिका चाहिँ नि इन्जेक्सनहरूदेखि लिएर अनेकौँ काममा। अनि त्यसमा पनि को त अब अहिले चाहिँ यो गाँजालाई किसानको आम्दानीको स्रोत बनाउने वा यसलाई वैधानिक ढङ्गले उत्पादन गरेर चाहिँ नि बिक्री गर्ने भन्दा तपाईँ हामीले सुनेका चाहिँ नि शक्तिशाली मुलुकहरू, अमेरिका, युरोपका जर्मनी सहितका मुलुकहरू, यतापट्टि गएर क्यानाडा, अनि त्यसपछि एसियाका कैयौँ मुलुकहरू, अमेरिकाका विभिन्न राज्यहरू, प्रान्तहरू। अनि अब यो स्थितिमा चाहिँ नि गाँजा हामी कहाँ प्राकृतिक रूपले नै उत्पादन हुन्छ। हजारौँ सालदेखि हाम्रा पुर्खाले चाहिँ नि यसको विज्ञानले प्रमाणित गरेर भन्दा पनि व्यवहारले प्रमाणित गरेर प्रयोग गर्दै आएको चिज बिचको अवधिमा एकचोटि बन्द भयो, ठिकै छ, विश्वभरि नै बन्द भएको बेलामा हाम्रो जस्तो सानो गरिब मुलुकले त्योसँग लड्न सक्दैन थियो होला, अथवा केही लाख डलरको लोभमा परेर पनि त्यसलाई प्रतिबन्ध लागु औषधमा उनीहरूले हाले होलान्। तर अब अहिले आएर चाहिँ विभिन्न देशमा चाहिँ मैले सुनेअनुसार अहिले 65 देशभन्दा बढी देशमा यसलाई चाहिँ नि औषधिजन्य बिरुवाको रूपबाट प्रयोग गर्दै आयुर्वेद र एलोप्याथिक औषधि उत्पादनमा प्रयोग भइरहेछ भने हामी पनि त्यही आधीमा प्रतिबन्ध लगाएका थियौँ भने अहिले विश्वका सबै देशहरूले खोलिसकेपछि मकै, कपास, गहुँ लाउन छोडेर गाँजालाई गरेर किसानको आम्दानी दोब्बर तेब्बर गरिरहेछन्। एक त उनीहरू त्यसै पनि सम्पन्न मुलुक, त्यसमाथि झन् यो गरिरहेछन् भने हाम्रो जस्तो गरिब मुलुकले हिजो एकादेशमा के सन्धि गरेका थियौँ भनेर अब बस्ने बेला छैन। र हामीले पनि किसानलाई चाहिँ नि आम्दानीको स्रोत बनाउनुपर्छ। र विश्व अहिले सानो भइसकेको छ, विश्वका अरू देशहरूले चाहिँ सम्पन्न मुलुकहरू झन् यसैलाई गाँजालाई नै उत्पादन गरेर कारोबार गरेर सम्पन्न हुने, अनि हाम्रो जस्तो गरिब मुलुकका चाहिँ नि पिछडिएका जनजाति, पहाडका वासीहरू जो आर्थिक रूपले अहिले सहरमा बस्नेहरूभन्दा झन् कमजोर छन्, उनीहरू चाहिँ जेल जानुपर्ने यो सामाजिक न्याय भएन। त्यसकारणले अहिले यो विश्वमा यो ट्रेन्ड आएको बेलामा हामीले पनि यसलाई क्यास गर्न सक्नुपर्छ र गाँजालाई क्यास क्रपको रूपबाट उत्पादन गर्न खुकुलो गर्नुपर्छ। र यो उचित मौका छ। हामी विश्वको एन्टी करेन्ट पनि हुँदैनौँ र हामीलाई किन तैँले गरिस् भनेर क्वेसन गर्ने आँट पनि क्वेसन हुँदैन। किन भन्दा त्यही WHO, त्यही संयुक्त राष्ट्रसङ्घ, त्यही नार्कोटिक्ससँग सम्बन्धित सङ्घ संस्थाहरू, त्यही नार्कोटिक्ससँग गाँसिएका अनेकौँ सन्धि सम्झौताहरू भित्रै रहेर चाहिँ अरू देशले गरिरहेका छन् भने हामीले पनि चाहिँ त्यही बुँदा र आधारलाई प्रयोग गरेर हामीले गर्न थाल्दाखेरि कसैले पनि हामीलाई नगर, किन त चाहिँ नि सन्धि उल्लङ्घन गरिस् भनेर भन्ने चाहिँ नि आँट पनि कोहीसँग हुँदैन। त्यस कारणले यो एकदम उपयुक्त बेला छ, यो अवसर हामीले छोड्न हुन्न र हामीले छिटोभन्दा छिटो चाहिँ नि हाम्रा यी केही कानुनहरू संशोधन गरेर यसलाई उत्पादन र किसानको आम्दानीको स्रोत र देशको लागि चाहिँ विदेशी मुद्रा आर्जन गर्ने स्रोत बनाउनुपर्छ। यसमा हामीले अब ढिलो गर्नुहुन्न। तर बाहिर हल्ला आए जस्तो अथवा तपाईँहरूले फेरि क्वेसन गर्न सक्नुहुन्छ, यो खुल्ला गर्दा के कसो भन्ने कुरो। यसलाई कसरी बुझ्नुहोस् भनेदेखि भने यो नेपाल सरकारको निगरानी र नियन्त्रणमा नेपाल सरकारले तोकेका क्षेत्र, गाउँ, जिल्लामा चाहिने यसलाई उत्पादन गर्ने हो र यसको बिक्रीको चेन पनि सकभर सरकारले खडा गरिदिनुपर्छ। कच्चा पदार्थलाई त्यत्तिकै पठाउने होइन, यहाँ प्रशोधन गरेर बाहिर पठाउने या प्रशोधन गर्ने मेसिनहरू, कारखानाहरू हामीले यहीँ नै स्थापना गर्ने, मल्टिनेसनल कम्पनीहरूलाई यहीँ नै आमन्त्रण गर्ने र आउन इच्छुक पनि छन् विभिन्न देशबाट। त्यसले गर्दा यो उत्पादन बिक्री हुन्छ कि हुँदैन भन्ने फेरि पनि क्वेसन आउँछ भने विश्वका 65 देशले जब उत्पादन गरी मात्रै रहेको छैनन्, आफ्नो क्षेत्र पनि अझ विस्तार गरिरहेछन् भने हाम्रो नेपालको बिक्री नहुने भन्ने प्रश्न छैन। एक अर्को कुरो संयुक्त राष्ट्रसङ्घले नै चाहिँ नि कोफी अन्नानको बेलामा, कोफी अन्नान महासचिव भएको बेलामा यो गाँजासँग सम्बन्धित कुरो चाहिँ नि अनुसन्धान गर्न लाउने क्रममा नेपाल र थाइल्यान्डको गाँजा चाहिँ नि सबभन्दा के भन्छ अन्य विश्वमा अन्य ठाउँमा भएको भन्दा उत्कृष्ट भनेर चाहिँ नि मान्यो। एक अर्को कुरो वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO ले हिजो यसलाई चाहिँ लागु औषधमा राखेको थियो भने अहिले वर्ल्ड हेल्थ अर्गनाइजेसनले यसलाई औषधिजन्य वनस्पति भनेर यसले स्वयं उसले आफूले गरेको गल्ती स्वीकार गरेर यसलाई सुधार गरिसक्यो। र मलाई सम्झना भएसम्म जनवरी, फेब्रुअरी, मार्च 7 मा चाहिँ यो विषयको चाहिँ नि बैठक हुँदैछ। नेपाल पनि त्यसको सदस्य छ, संयुक्त राष्ट्रसङ्घको मातहतको एउटा संस्थाको, यही लागु औषधसँग सम्बन्धित संस्थाको नेपाल पनि सदस्य छ र वर्ल्ड हेल्थ अर्गनाइजेसनले यसलाई चाहिँ नि औषधिजन्य वनस्पतिमा राख्ने भनेर उसले निर्णय गरिसक्यो। सम्भवतः 7 मार्चको यदि बैठक भयो भने, यो कोरोनाले रोकेन भने चाहिँ नि यसलाई चाहिँ नि लागु औषधबाट औषधिजन्य उसमा चाहिँ नि त्यो भैलाले पनि निर्णय गर्छ। त्यस कारणले तपाईँको प्रश्न यति बेला आएर किन यो क्वेसन उठाउनु भयो भन्दा यदि मैले आजभन्दा 10-15 वर्ष अगाडि यो कुरो उठाएको भए एक्लो बृहस्पति झुटा भने जस्तो हामी विश्वको भन्दा उल्टो दिशामा जान प्रयत्न गर्थ्यौँ र यो ठुलो आलोचनाको विषय बन्थ्यो। अब अहिले अघि मैले लिएका अनेकौँ देशहरूमा भइसकेपछि अब हामीले किन नगर्ने त भनेर सबै एउटा नागरिक समाज, मिडिया, राजनीतिक दलहरू यो सबैलाई चाहिँ अहिले यो क्वेसनले चाहिँ ध्यान आकर्षण गरेको छ र मलाई लाग्छ सरकारले यसलाई पोजिटिभली लिएर हिजो अस्तिको ऐन संशोधन गरेर अघि मैले भनेको प्रयोजनको लागि यसलाई चाहिँ नि वातावरण बनाउँछ र खुल्ला गर्छ भन्ने मलाई विश्वास छ। पार्लियामेन्टमा चाहिँ नि प्रस्तावहरू दर्ता गर्ने आफ्ना तरिकाहरू हुन्छन्, त्यसका विभिन्न शीर्षक छन्, जस्तो प्रश्न उत्तर। हामीले अग्रिम त हेर्दा संसदमा तत्कालै सोधे जस्तो देखिन्छ, तर प्रश्न उत्तर हामीले प्रश्न अगाडि दर्ता गरेका हुन्छौँ। त्यस्तै गरी ध्यानाकर्षण, त्यस्तै गरी सार्वजनिक महत्त्वको प्रस्ताव, त्यसपछि सङ्कल्प, त्यसपछि प्राइभेट विधेयक, प्राइभेट बिल, यस्ता अनेकौँ प्रक्रियाहरू दर्ता हुन्छ र त्यो दर्ता गरेपछि संसदले सरकारलाई सूचना गरिदिन्छ, तिमीलाई मान्यले यो प्रश्न सोधेको छ, मान्यले यो ध्यानाकर्षण गराएको छ, प्रस्ताव दर्ता गरेको छ, सार्वजनिक महत्त्वको यो प्रस्ताव दर्ता गरेको छ, प्राइभेट बिल यो आएको छ, तिम्रो पोजिसन के हो भनेर सरकारलाई उनीहरूले सोधेपछि सरकारले ओके, हामी यसमा संसदमा बहस गर्न तयार छौँ, उत्तर दिन तयार छौँ भनेर भनेपछि अनि पार्लियामेन्टमा चाहिँ त्यो दैनिक कार्यसूचीमा एजेन्डा भनेर आउँछ। त्यहाँ छलफल भइसकेपछि सरकारले आफ्नो पोजिसन क्लियर गर्छ, यस भने यस, नो भने नो क्लियर गर्छ, वा ऊ आफू छानबिनकै क्रममा छ वा यसको प्रोग्रेस हेर्दैछ, गर्ने नगर्ने दोधारमा छौँ भने पनि त्यो नै कुरो पार्लियामेन्टमा राख्छ र त्यसपछि क्रमशः त्यो चिज अगाडि बढ्दै गएर चाहिँ नि अनि अघि मैले तपाईँले सोधे जस्तो बिल, नयाँ बिल ल्याउने कि केही धारा मात्रै, केही त्यो ऐनका चाहिँ नि बुँदाहरू मात्रै परिवर्तन गर्ने कि अब के गर्दा हुन्छ। त्यसपछि एउटा नीतिगत रूपबाट सहमत भएपछि, जब हामी नीतिगत रूपबाट सहमत हुन्छौँ अनि त्यसपछि त अन्य कुराहरू भइहाल्छ। अनि लामो छोटो हुँदैन। जस्तो हामी 50-60 जना मान्यले चाहिँ नि सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गऱ्यौँ, अर्को केही अर्को मान्यले बिल दर्ता गर्नुभयो, घुमाइ फिराइ त्यो सबैको मनसाय र आशय चाहिँ नि अब गाँजालाई लिगलाइज गर्नुपर्छ। तर लिगलाइज भन्नाले नाङ्लोमा पसलमा ल आयो आलु प्याज भनेर बेच्ने गरी होइन, हरेक दोकानमा गएर मलाई गाँजा ले भनेर पाउने गरी होइन। यसलाई कतिसम्म के गर्ने भन्ने कुरो त मैले भनिहालेँ। पहिला कुरो यसलाई किसानको आम्दानीको स्रोत बनाउने कि नबनाउने भन्ने कुरोमा हामी जब बनाउने भनेर पुग्छौँ भने अनि यसको नियमन कसरी गर्ने, नियन्त्रण कसरी गर्ने, यो के गर्ने भन्ने कुरो त्यसपछि आउँछ। अनि तपाईँले भनेको प्रोसेस पनि चाहिँ नि अघि मैले व्याख्या गरिसकेँ। संसदले सरकारलाई जानकारी गराउँछ, सरकारले आफ्नो पोजिसन क्लियर गर्न ओके भनेपछि यो संसदमा छलफल हुन्छ। अब अहिले हामीले खालि एउटा सरकारको ध्यान आकर्षण भनौँ या चाहिँ नि प्रेसर क्रिएट गरिरहेछौँ कि तिमीले अब ढिलो भइसक्यो, तिमी यो बुँदामा आऊ, अर्थात् यसलाई चाहिँ नि विधिसम्मत ढङ्गले खुला गर र किसानको आम्दानीको स्रोत बनाऊ भनेपछि अब सरकारले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। होइन, यो त सबैतिरबाट सातै प्रदेशमा सातैवटा हाम्रो प्रदेश सभाहरूमा अथवा सबै प्रदेशका र केन्द्रका मान्यहरू, सङ्घीय संसदका मान्यहरू, तपाईँहरू जस्तो मिडिया, नागरिक समाज, यो सबैले नै चाहिँ नि यसलाई गरेको भनेको त यसको पक्षमा जनमत सिर्जना गर्ने वा सरकारलाई चाहिँ नि सबैतिरबाट ध्यान आकर्षण गराउने को लागि हो। त्यस कारणले प्रदेशमा दर्ता भएको पनि कुनै नेगेटिभ कुरो छैन। तर हाम्रो कानुनी र संविधानको प्रावधानले चाहिँ नि केन्द्रीय कानुनसँग बाजिने गरी प्रदेशहरूले कानुन बनाउन पाउँदैनन्। त्यस कारणले यो अहिले हामीले जे विषयमा चर्चा गरिरहेछौँ यो सङ्घीय संसद र केन्द्रीय सरकारसँग गाँसिएको कुरो हो। जब यसले आफ्नो पोजिसन क्लियर गर्छ अनि प्रदेशहरू पनि त्यही अनुसार अगाडि बढ्न पर्ने हुन्छ। प्रदेशले सङ्घीय संसद र केन्द्रीय सङ्घीय सरकारलाई उछिनेर कुनै निर्णय गर्न सक्दैन। होइन, संसद सल्लाह सुझाव उहाँहरूको सबैको समर्थन छ। विरोध गरेको मान्छे मैले पाटोपुट्ट एक दुईजना हुन सक्छन्, विरोध गरेको मैले सुनेको छैन। त्यस कारणले प्रतिपक्षको, सत्तापक्ष मात्रै होइन, प्रतिपक्षको सांसदहरू तराईका हाम्रा चाहिँ नि पार्टीका राष्ट्रिय जनमोर्चा अथवा चाहिँ नि सङ्घीय फोरम, उहाँहरू सबैको चाहिँ नि यसमा समर्थन छ। भोलि यदि यसलाई यस नो गर्नुपर्ने स्थिति आयो भने मलाई लाग्छ संसदको चाहिँ नि अब धेरैभन्दा बढी होला, 90% माथि संसदहरूको समर्थन रहन्छ। किनभने उहाँहरू पनि आफ्नो आफ्नो जिल्लामा पीडित हुनुहुन्छ। यो कहीँ त्यही गाँजाले पैसा कमाउने, कहीँ त्यही गाँजा बापतमा जेल जानुपर्ने, त्यसमाथि पनि चाहिँ पैसा पनि कमाउनु नपाउने, जेल पनि जानुपर्ने। यो यस्तो अन्याय र सामाजिक विभेदको पक्षमा मलाई लाग्छ कोही पनि मान्यहरू हुनुहुन्छ भन्ने मलाई लाग्दैन। अनि यसो हेर्नुहोस्, अब एउटा समाजमा चाहिँ तपाईँले चाहिँ जुनसुकै राम्रो चिज गर्नुभयो भने पनि त्यहाँ नराम्रो चिज हुन्छ। त्यसमाथि हामी मार्क्सवादीले त हरेक चिजमा गुणै गुण पनि हुन्न, त्यहाँ बैगुण पनि हुन्छ। बैगुणको चिज भनेको चिजमा पनि त्यहाँभित्र पनि गुण हुन्छ भनेर हामी त दीक्षित भएर आएको मान्छे। त्यस कारणले चाहिँ नि कुन चाहिँ चिजमा चिनी तपाईँले चाहिँ नि 5 किलो खाइदिनु भने के हुन्छ? तपाईँले घरमा चिनी खुल्ला राख्नुभयो, बच्चाले 2 किलो खाइदियो, त्यसले त हानि गर्छ कि राम्रो गर्छ? तपाईँले भातै बढी खानुभयो भने भातैले पनि तपाईँलाई शरीरलाई खराब गर्छ। त्यसले गर्दाखेरि चाहिँ नि पहिला कुरो यो कुन प्रयोजन र के उद्देश्यले गर्न खोज्या हो भन्ने कुरो क्लियर हुने बित्तिकै एक सिद्धिन्छ एक। अर्को कुरो 1-2% चाहिँ नि कानुन उल्लङ्घन गर्ने समाजमा कहाँ हुँदैन विश्वभरि। तपाईँले भ्रष्टाचार गर्न पाइँदैन भन्ने कानुन बनाउनु भएको छ, तर त्यही कानुनमा के लेख्नु भएको छ? गरेमा यो दण्ड सजाय गर्ने भनेर लेख्नु भएको छ। काठ चोर्न पाइँदैन, काठ चोरेमा के गर्ने? तपाईँले त्यहाँ दण्डको व्यवस्था गर्नुभएको छ। नत्र त कानुन बनाएर छोडिदियो हुन्थ्यो नि त। अहिले गाँजा प्रतिबन्ध भनेर छ, तपाईँले कुन सहरमा गाँजा पाउनुहुन्न, कुन टोलमा पाउनुहुन्न? जुनसुकै जिल्लामा जानुहोस्, तपाईँले गाँजा 1 घन्टा मेहनत गर्नु भने सजिलै पाउनुहुन्छ। पनि त्यो प्रतिबन्धको नै अर्थ भयो। त्यस कारणले चाहिँ कानुन हुनु र नहुनु भन्दा पनि चाहिँ नि हामीले कुन उद्देश्यको लागि यो गरेका छौँ भन्ने, तर त्यसलाई उल्लङ्घन गर्ने पार्ट समाजमा जहाँ पनि हुन्छ। खेल तपाईँले फुटबल खेलाउनुहुन्छ, फल हाल्न पाइँदैन, फल हान्छ, हानेपछि यो दण्ड गर्ने, रातो कार्ड देखाउने, पहेँलो कार्ड देखाउने, यस्ता चिजहरू त चाहिँ नि जहाँ पनि हुन्छ। त्यस कारणले फुटबलै खेल्न नदिने त फल हुन्छ भनेर त्यो त होइन नि त।
त्यस्तै गरी गाँजालाई नियम हामी जब नीतिगत रूपबाट यसलाई किसानको आम्दानीको स्रोत बनाउने, देशले यसलाई विदेशी मुद्रा कमाउने स्रोत बनाउने भन्ने पुग्ने बित्तिकै अब यसलाई कसरी नियमन गर्ने, कसरी निगरानी गर्ने, अघि तपाईँले सोधे जस्तो यसलाई दुरुपयोग हुनलाई बजारमा छ्यापछ्याप्ती चाहिँ नि के अरे चाहिँ दुरुपयोग हुने गरी बिक्री वितरणलाई कसरी रोक्ने। त्यसै कारण अघि मैले सुरुमा भनेको थिएँ एउटा चेन खडा गरिदिनुपर्छ। 10 बिघा गाँजामा लागेको त्यो उत्पादित गाँजा कहिले तयार हुन्छ, त्यो कहाँ लगेर दिने, त्यो प्रोसेसिङ अथवा के भन्छ त्यसलाई रिफाइन भएपछि त्यो कसलाई बेच्ने, क्यानाडा, अमेरिका, जर्मनी अथवा अन्य कुनै पनि मुलुकलाई हामीले देश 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 सम्झौता गरेर चाहिँ बिक्री गर्ने, त्यो ढङ्गबाट चाहिँ नि हामीले चाहिँ नि चिया बनाएपछि त्यो चिज हुँदैन। अब त्यसका बावजुद पनि चाहिँ नि अलिअलि दुरुपयोग हुन्छ कि भन्यो भने दुरुपयोग गर्नेको हरको हकमा दण्डको व्यवस्था गर्नुपर्छ। तपाईँलाई 100 बिघा गाँजाको खेती गर्ने अनुमति लिनुभयो, तपाईँले 110 बिघा गर्नुभयो भने त्यो 10 बिघा तपाईँको अवैध भयो, त्यस बापत के दण्ड गर्ने? तपाईँलाई बजारमा बाहिर नबेच भनेको थियो, आफ्नो बारीको उत्पादन तपाईँले खुसुक्क 10 केजी बाहिर बेच्नुभयो, त्यो 10 केजी बाहिर बेचे बापतमा तपाईँलाई दण्ड के गर्ने भने यो ढङ्गबाट गर्नुपर्छ र यो गर्न सकिन्छ पनि। यसो भयो, त्यो बेलामा हिप्पी संस्कृति थियो, सायद त्यहाँका धेरै मान्छेहरू आएर नेपालमा चाहिँ नि बरालिएर बसे, आफ्ना नागरिक बिग्रियो भनेर उनीहरूका परिवारले अमेरिकामा उनीहरूका परिवारले दबाब दिया हुन सक्छन्, अथवा अब यो साइकोलोजिकली अनुमान गर्ने कुरो हो, यो बहस गर्दा हुन्छ। कोही पनि सम्पन्न मुलुकले आफूले हेपेर राखेका मुलुकहरू सम्पन्न हुन दिँदैन। सामान्यतया जसको जे छ त्यसले त्यही बेच्ने हो। तेल हुनले तेल बेचिरहेछ, खानी हुनले खानी बेचिरहेछ, हिरा हुनले हिरा बेचिरहेछ, पानी हुनले पानी बेचिरहेछ, जङ्गल हुनले जङ्गल बेचिरहेछ, अर्थात् जसमा जे छ त्यही बेच्ने हो। अब त्यही सिलसिलामा गाँजाको महत्त्व उनीहरूले पनि बुझे होलान् सायद, यसले चाहिँ यो अन्तर्राष्ट्रिय मार्केट लिन सक्छ, आफ्नै मान्छेहरू पनि आएर त्यही विधि बसेको देखेपछि उसले चाहिँ यसलाई लागु औषधमा राख्यो भने टन्टै खतम भनेर त्यो बेलामा चाहिँ अभियान सुरु गर्यो होला। अब त्यति सम्पन्न मुलुकले सुरु गरेपछि हाम्रा यहाँका त्यो बेलाको शासकहरूले इन्कार गर्न सकेनन्, त्यसले गर्दाखेरि चाहिँ त्यो बेलामा प्रतिबन्ध लाग्यो। अब जानेर नजानेर प्रतिबन्ध लागे भए पनि अहिले उनीहरू नै चाहिँ नि यसलाई चाहिँ नि व्यापारको सामग्री बनाइसके गाँजालाई भनेपछि खास गरेर औषधि उत्पादन गर्ने र आयुर्वेदको प्रयोजनको लागि भने अब हामीले पनि त्यो गर्नुपर्छ भनेको। त्यस्तो हुँदैन, त्यस्तो अरू कन्सेप्ट भने जे पनि गर्न सकिन्छ। कन्सेप्टहरू त धेरै छ, हेर्नुहोस्। कोदोकै हामीले चाहिँ नि सदुपयोग गऱ्यौँ भनेदेखि अन्तर्राष्ट्रिय ब्रान्ड बन्न सक्छ। हामीलाई के अरे स्विजरल्यान्डको चक्लेट भनेर भने जस्तै गरी, अनि के अरे हाम्रो अङ्गुरको फ्रान्सको चाहिँ नि के अरे वाइन, अनि अरू कहाँको के, कहाँको रक्सी, कहाँको चाहिँ नि के भनेर जसरी ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय रूपबाट पपुलर गराएका छन्, त्यस्तै गरी हामीले कोदोको हाम्रो यहाँको हाम्रो नेवारी कल्चर, हाम्रो तामाङ कल्चर, जनजातिहरूको कल्चर अनुसार उत्पादित भएका रक्सीहरू अन्तर्राष्ट्रिय लेभलका छन्। त्यसलाई खालि चाहिँ प्रोसेसिङ, प्याकेज, विज्ञापन गर्न नसकेर त्यो हाम्रो यहाँ घरेलु उपयोगमा मात्रै आइरहेछ। यदि हामीले त्यसलाई कोदोकोलाई चाहिँ नि हाम्रो अहिले जुन हाम्रा किसानहरूले हाम्रा हिजोदेखि आएको के अरे ट्रेडिसनल कल्चर अनुसार जुन शुद्ध उत्पादन गरेका छन्, त्यो विश्वका कुनै पनि रक्सीलाई चाहिँ नि च्यालेन्ज गर्न सक्ने क्वालिटीका छन्। तर हामीले यसलाई चाहिँ गरिरहेको छैनौँ भने यस्तो खोज्दै जाँदा अनेकौँ चिजहरू हुनसक्छ। सिस्नोका कुराहरू छन्, हामीले गर्न सक्ने, हामीसँग सजिलैसँग सानोभन्दा सानो के भन्छ किसानले पनि चाहिँ उत्पादन गर्न सक्ने यस्ता अनेकौँ अनेकौँ चिजहरू छन्। अनि के कर्णाली अञ्चलमा अथवा खास गरेर हिमाली भेगमा पाइने जडीबुटीहरू छन्। तपाईँले फ्याट्ट सोधे भएर मैले यस्तै यस्तै भन्ने छैन, तर त्यसका बावजुद पनि हामीसँग धेरै चिज छन्। तर अहिले यो गाँजाको पार्ट चाहिँ किन सबभन्दा अग्रपङ्क्तिमा आयो भन्दा अरू चिज गर्न केही समय लाग्न सक्छ र त्यसको नगद रिटर्न पनि कम हुनसक्छ, त्यसको उत्पादन पनि कम हुनसक्छ। तर यो गाँजाको त बजार पनि भएको, खपत पनि हुने, तुरुन्तै एकै वर्षमा लाखौँ किसानको हातमा पैसा जाने, घर घरमा पैसा जाने। किन भन्दा हामी नेपाल जतिसुकै गरिब भए पनि 2-4 रोपनी 8-10 रोपनी पाखा पखेरा हिमालमा जग्गा नभएका किसान हामी कमै छौँ। अनि वैदेशिक रोजगारी जाने क्रम घट्छ। किन भन्दा दसौँ वर्ष बालुवामा मरुभूमिमा पसिना बगाएर कमाएको पैसा त आफ्नै पाखामा भएको 3-4 रोपनी जग्गाले उनीहरूको त्यहाँको 10 वर्षको कमाइ त यसले एक वर्षमै दिन्छ। अनि हामी वैदेशिक रोजगारी घटाउने भनिरहेका छौँ, त्यसलाई काम लाग्छ। उसले त्यो आएर गाँजाको खेतीमा बस्ने बित्तिकै स्वभावैले आफूलाई खानालाई तरकारी रोप्छ, आफूलाई खानालाई मकै रोप्छ, आफू खानालाई अर्थोक रोप्छ। भनेपछि त्यसले त हाम्रो कृषि उपज पनि वृद्धि गर्छ, वैदेशिक रोजगारी पनि घटाउँछ।
भने यसका धेरै धेरै चिजहरू छन्। त्यसले मैले भने यो अहिले धेरै चिजमा जाने भन्दा पनि छोटोमा के बुझौँ भन्दाखेरि भने अन्य लागु औषधभन्दा यो लागु औषध होइन। WHOले नै चाहिँ लागु औषधको ऱ्याङ्किङ गर्दाखेरि मानवीय शरीरलाई डाइरेक्ट क्षति गर्नेमा हिरोइन के अरे यो सेतो हिरोइन, रातो हिरोइन, कोकिन, अफिम यस्तालाई चाहिँ नि 90-70 के अरे पर्सेन्ट सिधै मानव शरीरलाई क्षति गर्ने भनेर उनीहरूले त्यसलाई के भन्छ ऱ्याङ्किङ गरेका छन्। त्यस्तै गरी चाहिँ चुरोट रक्सीलाई चाहिँ झन्डै झन्डै 35% 40%को आसपासमा मानवको रगतलाई शरीरलाई क्षति गर्ने, क्यान्सर हुने, सिधै शरीरलाई क्षति गर्ने। तर गाँजालाई चाहिँ टप 12मा लगेर राखेको छ र 2% मात्रै चाहिँ नि यसको लट्ठ्याउने पक्षलाई चाहिँ राखेको छ। अरू 98% चाहिँ यसको चाहिँ औषधिजन्य गुण छ, 2% लट्ठ्याउने छ, त्यो पनि शरीरलाई क्षति नगर्ने, जस्तो फोक्सो, कलेजो, क्यान्सर, टिबी अनेक भन्छौँ हामी, त्यसलाई क्षति नगर्ने लट्ठ्याउने पार्ट चाहिँ 2% भनेर उसले भनेको छ। त्यसलाई चाहिँ के भन्ने भन्ने कुरो हो। त्यसले गर्दाखेरि चाहिँ नि जब विश्वका सबै देशले पनि गरिरहेका छन्, मानवीय शरीरलाई क्षति गर्ने पनि छैन। अमेरिकाकै चाहिँ नि अहिले यो बिचमा उनीहरूले गरेको रिसर्च अनुसार यो कडा लागु औषध खानेहरूलाई चाहिँ नि यो गाँजा खान दिन थालेपछि हिजो अस्ति भइरहेको 40% क्षति अहिले 25%मा आइसक्यो। 40% जुन मानवीय शरीर चाहिँ लस भइरहेको थियो त्यो गाँजा खान दिएपछि उनीहरू त्यो कडा औषधिबाट अलिकति चाहिँ यो औषधिमा आएपछि 40% क्षति भएर 25%मा आयो भनेका छन् उनीहरूले। भनेपछि यसका गुणका पक्षमा अब आयुर्वेद कालदेखि पशुलाई खान दिने कुराहरू, हामीलाई बिरामी भएको बेलामा खान दिने कुराहरू, दुध बढी दिने कुराहरू, यो गाँजाले चाहिँ के अरे जमिनको पानीलाई जोगाउने, जस्तो मसलाका रुखहरूले पानी सोस्ने तर यसले पानी जोगाउने। त्यसपछि बनमारा झार भन्ने तपाईँहरूले सुन्नुभयो होला, किसानका खेतका खेत जङ्गलका जङ्गल नाश गरिदिन्छ, बनमारा झारलाई यसले छेउमा आउन पनि दिँदैन। अनि यसबाट बनेका कपडा, यसबाट बनेका तपाईँले भाङ्रो भाङ्रो भनेर सुन्नुभयो होला, पश्चिमतिर यसलाई भाङ्रा भन्छन्। अनि त्यो भाङ्रोबाट कपडा बन्छ। त्यसरी पहिला पहिला जुम्लीहरू यिनीहरू आउँदा भाङ्रा कपडा लाएर आएको भन्थे। अनि हामी चाहिँ मेसिनमा बनेको कपडा लाउने चाहिँ अलि सहरिया भयौँ, अनि त्यो भाङ्रे लाएर आउने चाहिँ हामी हेप्थ्यौँ। अहिले भाङ्रो विश्वमा सबभन्दा डिमान्ड भएको चाहिँ कपडा छ, भाङ्राबाट बनाएको कपडा, गाँजाबाट बनाएको कपडा, त्यो सबभन्दा महँगो छ र विश्वमा सबभन्दा बढी डिमान्ड छ। त्यसका झोलाहरू दुनियाँ दुनियाँ बनाएका छन्। र अहिले त हुँदा हुँदा अनुसन्धानबाट कहाँ पुगिसक्यो भन्दा प्लेनका बढी, गाडीका बढीहरू त्यसको बनाउने र त्यो स्टिलभन्दा चाहिँ धेरै गुणा बलियो हुने, अनि त्यसलाई किराले नखाने, त्यो काठलाई जस्तो गाँजाबाट बनेको यो काठ बनाउनु भयो भने यसलाई किराले नखाने, कपडाहरू किराले नखाने, भने यसको यो धेरै पक्षहरू छ। अब अहिले आएर क्यान्सरको उपचार पनि गाँजाबाट हुन्छ भनेर चाहिँ रिसर्च सुरु भइसकेको छ र क्यान्सरकै डक्टरहरूले यसलाई प्रयोग गरिरहेका छन् आफैले। हाम्रो चितवनमा भरतपुरमा भएको डाक्टर साहब दुईजना श्रीमान श्रीमती नै क्यान्सरको डाक्टर हुनुहुन्छ। उहाँको श्रीमतीलाई चाहिँ नि क्यान्सर भयो, क्यान्सर भएपछि उहाँले अहिले भएको एलोपेथीको औषधि पनि प्रयोग गरिरहनु भएको छ, गाँजा पनि खानिदिनु भएको छ। भने क्यान्सरलाई पनि यो गाँजा चाहिँ नि काम लाग्ने भनेर एक अर्थमा टुङ्गो पुगेको छैन, तर उहाँहरू त्यो पार्टमा सहमत भएर डक्टर स्वयं आफैले नै क्यान्सर निको पार्ने सेवन गर्दै हुनुहुन्छ। त्यस कारणले यस्तो चिजलाई चाहिँ हामीले चाहिँ नि हिजो के कारणले प्रतिबन्ध लगायौँ, अहिले खोल्दाखेरि के होला, एक दुईजनाले खायो भने के गर्ने भनेर 98 जनाको फाइदालाई चाहिँ नि एक दुईजनाको कुरो लिएर त एक दुईजना त जहाँ पनि कुन चाहिँ कानुन उल्लङ्घन नगर्ने उल्लङ्घन भएको छैन र त्यस कारणले यो पनि उल्लङ्घन गर्दैनन् भनेर म भन्दिनँ, गर्छन् भने दण्डको व्यवस्था गर्नुपर्छ। अब पर्सेन्ट त हेर्नुहोस् तपाईँले 70 भन्दा पनि भयो, 90 भन्दा पनि भयो, 50 भन्दा पनि भयो, किन भन्दा यो त कुनै हामीले यसको रिसर्च गरिसकेका छैनौँ नि।
होइन, मैले भन्न खोजेको त्यसले कसरी आकर्षित गर्छ तपाईँको?
होइन, पर्दा मैले अघि यो तपाईँलाई अघि यो प्रश्नको उत्तर अघि मैले दिइसकेँ। वैदेशिक रोजगारले घटाउँछ किन भन्दा म आफ्नै पाखा पखेरुमा भएको 4-5 रोपनी जग्गा, 5-10 रोपनी जग्गा जे छ त्यसले त्यहाँको 10 वर्षको आम्दानी त एकै वर्षमा रिटर्न गर्छ। दोस्रो तेस्रो चौथो वर्ष हुँदाखेरि त हाम्रा किसानहरू त आफ्नो खल्तीमा 2-4 लाख रुपियाँ खल्तीमा नबोक्ने किसानै हुँदैनन्। जब त्यो हुने बित्तिकै ऊ वैदेशिक रोजगारीमा जानै परेन, त्यो पनि ऋण खोजेर। अनि फेरि यो उत्पादन गर्न तपाईँले ब्याङ्क लोन पनि लिनु पर्दैन, अन्तर्राष्ट्रिय लोन पनि लिनु पर्दैन। सुतेर बस्नुभयो भने 1 लाख रुपियाँ आउला, 2 लाख रुपियाँ आउला, होइन अलिकति पानी सानी हालेर मिहिनेत गर्नुभयो भने 5 लाख आउला, होइन अलिकति त्यसमा वैज्ञानिक मलजल पनि कीटाणु सिटाणु नाशक केही औषधि हाल्नुभयो भने 10 लाख आउला, तर सुत्नुभयो भने 2 लाख आउने भयो। किन हामी कहाँ प्राकृतिक रूपले नै उत्पादन हुन्छ। हामी कहाँ हावा पानी घाम को बाहिर पृथ्वीको सन्तुलन मिल्ने मध्ये हाम्रो ठाउँ पर्यो। त्यसले गर्दाखेरि वैदेशिक रोजगारी मान्छेको घट्छ भन्नुको कारण त पैसाको लागि गएका हुन्। जब पैसा नै यहीँ भइसकेपछि किन गइरहनु परेर? त्यस्तो म त्यस्तो नेगेटिभ म परिकल्पना गर्दिनँ।
हामीलाई चाहिँ 20औं वर्षदेखि 30औं वर्षदेखि एउटा ट्रेन्ड हाम्रो दिमागमा बस्यो, यो लागु औषध हो, प्रतिबन्ध लाग्छ भन्ने हाम्रो दिमागमा घर गरिसक्यो। त्यही दिमागमा घर गरे हुनाले यो खोल्यो भने के होला, कसो होला, यसले बिग्रिएला भन्ने मैले उदाहरण दिने गरेको छु। अहिले प्रत्येक दोकानमा चुरोट र रक्सी छ। तपाईँहरूमध्ये चारजना मध्ये चुरोट र रक्सी कतिजनाले खानुहुन्छ? मलाई लाग्छ बहुमतले खानुहुन्न होला। चुरोट त नाङ्लै पछि दोकानै पछि छ त, खुल्ला छ त, बच्चाले किन नि पाउने छ, तर खोइ त त्यो खाँदैन, तपाईँले पनि खानुभएको छैन भने यो गाँजामा त झन् विभिन्न ढङ्गबाट हामीले नियन्त्रण पनि गर्ने भनेका छौँ। भने खुल्ला गर्नुको अर्थ चाहिँ नि तुरुन्तै समाजका भएका 3 करोड नेपाली चट्ट गाँजा खाएर आनन्दले बिहानदेखि बेलुकासम्म बस्छन्, यो ढङ्गबाट बहस गरेर त हामी टुङ्गिँदैनौँ एक। त्यस कारणले सरकारले पनि चाहिँ नि जब यो अन्तर्राष्ट्रिय रूपबाट नै भएको बेलालाई पनि क्यास गर्न हामीले सकेनौँ भने र 2-4 वर्ष हामी ढिलो भयौँ भने अहिले 65 भने देशको ठाउँमा 85 95 देश पुग्छ। अनि त्यहाँ जुन माग हो यसको, त्यो माग अन्ततिरबाट आपूर्ति हुन्छ। अनि आपूर्ति भएपछि अनि हामीले ओहो भनेर झसङ्ग बिउजेर ल अब खुला गरौँ नि त भन्दाखेरि चाहिँ नि तपाईँले ग्राहक नपाउने वा पाए पनि मूल्य नपाउने। मूल्य भन्नाले जस्तो अहिले यहाँ चोरी छिपी गाँजा बेच्दाखेरि 4-5 हजार रुपियाँ किलो बेचिरहेछन् किलोको। चोरी छिपी त्यो पनि पुलिसले समात्ने डर, फाड्ने डर, जेल जाने डर, मुठभेड हुने डर। अनि यही कुरो दिल्ली र बम्बईमा पुग्दाखेरि 4-5 लाख रुपियाँ किलो छ गाँजा। अनि यही कुरो युरोप अमेरिका पुग्दाखेरि 50-60 लाख रुपियाँ किलो छ। अब तपाईँ कल्पना गर्नुहोस्, यसलाई वैधानिकता दिने बित्तिकै लुकी छिपी ज्यान जोखिममा राखेर जेल पर्ने गरी 4-5 हजारको ठाउँमा भारतमै बेच्यौँ भने 2 लाख रुपियाँ किलो त बेच्न सक्ने भयौँ, आधै उसले नाफा खाएछ भने पनि। युरोपसँग सिधै सम्झौता गऱ्यौँ भने 40-50 लाख पर्ने ठाउँमा हामी 20 लाखसम्म मात्रै बेच्न सकौँ होला। भनेपछि यसलाई अनि यसलाई अवैधानिक भन्ने कारणले गर्दा हाम्रो समाजलाई पनि क्षति भइरहेछ। किन क्षति भइरहेछ भन्नुहुन्छ भने नेता र चाहिँ सुरक्षा निकायहरू बिग्रे। गाँजा चाहिँ प्रतिबन्धको नाममा त्यहाँ खेतमा जाने, यति यति प्लट फाड्ने, अनि यहीँबाट उभिएर देखिने ऊ त्यहाँ चाहिँ नफाड्ने, त्यो पैसा आएको जति नफाड्ने, पैसा नआएको जति फाड्ने र फोटो खिचेर देखाउने। अनि लोकल नेतादेखि लिएर माथिल्ला नेता, संसददेखि मन्त्रीसम्म जो जो भन्नुहोस्, मैले लोकललाई भनेर भन्यो भन्नु होला, नेता सबै बिग्रे। किन भन्दा पुलिससँग म मिलाउँछु त खेती गर भनेर त्यो किसानको आम्दानीबाट शोषण गरेर खाने भयो। यता पार्टीका कार्यकर्ता पनि बिग्रे, यता सुरक्षा निकाय जसले देशको जिम्मा लिनुपर्ने सुरक्षा निकाय पनि बिग्रियो प्रतिबन्धको नाममा, अनि प्रतिबन्ध पनि हुन सकेन। भने यस्तो चाहिँ नि यस्तो अहिले सुवर्ण अवसर पाएको बेलामा हामी जस्तो गरिब मुलुकले, म त के भन्छु भन्दा युरोप अमेरिकाहरूले के भन्नु पर्थ्यो भन्दा यदि उनीहरू साँच्चीकै विश्वका अन्य गरिब मुलुकलाई नै अगाडि बढाउने भनेर कयौँ भाषण गर्छन् नि, साँच्चीकै हो भने त उनीहरूले के गर्नु पर्थ्यो भन्दा यो चाहिँ गाँजा खेती चाहिँ नि उनीहरूको सूचाङ्कमा देखिएका गरिब, अल्पविकसित, अविकसित अफ्रिका एसियाका मुलुकहरूलाई चाहिँ नि तिमीहरू खेती गर हामी किन्छौँ भनेर चाहिँ नि प्रोत्साहन दिनु पर्थ्यो। भयो उल्टो के भन्दा उनीहरू नै कुनै बेलामा प्रतिबन्ध नहुने, अहिले चाहिँ उनीहरू नै खोल्ने अनि डलरमाथि डलर कमाउने उनीहरू नै, पर क्यापिटा इन्कम बढी भएका मान्छे उनीहरू झन् कमाउने, अनि हाम्रो चाहिँ गरिब किसानहरू चाहिँ नि प्रतिबन्धको नाममा चाहिँ हामी जस्तो गरिब मुलुक चाहिँ बसिरहने, यो सुहाउँदो कुरो भएन भन्ने नै हो मेरो चाहिँ। कति मान्छे भन्छन् किन गाँजा गर्नु पऱ्यो, हाइड्रो पावर गरे हुन्छ नि, यत्रो पानी छ हाम्रो भन्छन्। हाइड्रो पावरले अहिले यो गाँजालाई दिएको चाहिँ नि आम्दानी किसानलाई दिँदैन, देशलाई राजस्व आउला अलिकति, एक त्यहाँ लगानी गर्ने 200 300 500 लगानीकर्तालाई त्यसको मुनाफा आउला। एकछिनलाई मान्नुहोस् हामी कहाँ 20,000 हाइड्रो उत्पादन भयो, विदेशमा पनि बेच्यौँ, ट्याक्सको रूपबाट गभर्मेन्टलाई आउला अनि यतापट्टि चाहिँ नि केही लगानीकर्तालाई आउला। तर यो गाँजा त प्रत्येक घर एक रोपनी जग्गा हुनेदेखि पाखा पखेरो भिर हुने दुर्गम हिमाल पहाड दार्चुला मुगु इलाम कहाँ बस्ने, हरेक जिल्ला हरेक घर हरेक टोल हरेक गाउँको किसानको हातमा पैसा पुग्छ। यो फरक छ, त्यो फरक छ त्यो कुरोभन्दा। कैयौँले प्रश्न गर्छन् यस्तो गाँजामा जाने हो, हाइड्रो पावर छ यत्रो खानी हामीले खोजौँ, युरेनियम खोजौँ, कहिले खोज्ने? हाइड्रोको आम्दानी भनिहाल्ने किसानको हातमा जाँदैन, त्यही पनि कहिले उत्पादन हुने? अहिले तपाईँले 400-500 को हाइड्रो उत्पादन गर्न खोज्नु भने 10 वर्ष बनाउन लाग्छ, 10 वर्ष साउ उठाउन लाग्छ, 21 वर्ष लाग्ने भयो। विश्व यस्तो द्रुत गतिमा फास्ट अगाडि बढिरहेको छ। यो त किसानले एक वर्षबाटै आम्दानी सुरु गर्छ र 2 3 4 5 वर्ष पुग्दाखेरि त तपाईँले उस्तै पऱ्यो भने नेपालको स्थिति त अहिलेको भन्दा त धेरै चेन्ज कायापलट भएको पाउनुहुन्छ।